Hello everyone, welcome to my new vlog. फेरि पनि हजुरहरूलाई welcome छ मेरो नयाँ भ्लगमा। सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु होला है, अनि सब्सक्राइब गर्नु। चाहिँ भाइले आँगन बढार्दैछ, साथीले लुगा धुँदैछ। म त निन्द्रामा थिएँ नि हौ। ल
यो चार नम्बर
कति नङ्ग्रा छ त, मलाई सबै गर्न त एकचोटि।
नि
अँ।
जस्तो छ त।
सिम्बा त सुतेर बिहोस भइरहेछ यहाँ।
1, 2, 3, 4, 5।
सोहनले चाहिँ बढार्दैछ आँगन। नानीहरूले चाहिँ मन पराएर हत्तु छ यहाँ सिम्बा। त्यति साह्रो गरौँ सकेन उचाल्नु। ल उचाल्नु नसकेर हत्तु यहाँ। के साह्रो हाँस्नु सुतीमा त्यो नानीले सुतारे यसरी सुतिरहेको छ।
मसँग डराउँछ नि।
काखमा मात्रै सुत्छस् न काखमा।
मात्रै घुम्छ अनि।
एउटा कोठा चाहिँ किन नखोल्ने? त्यो गर्दा कहाँ सर्का थियो अन्डा।
केटाकेटीहरू चाहिँ बारीमा सुन्तला खानु गयो। सुन्तला नै छैन खासै, सबै सकिसक्यो।
अन्डा।
बस्दैन भन्दै।
म चाहिँ आज बयरको अचार बनाउँदैछु। तपाईँहरूको कसलाई मनपर्छ बयरको अचार? सो यसको एक करै बनाएको तर हेर्नु पार बनाउँदा बनाउँदै यति भएको यो अचार चाहिँ। सो आफ्नो तरिकाले बनाउनु हुन्छ नि त, मलाई चाहिँ तरिकाले बनाउनु एकदम मनपर्छ पनि, मिठो पनि लाग्छ। नि होइन कत्रो कत्रो छुट्यो नि हौ बाफ्रे। यो मोबाइलमा सानो देखिरहेको छ अनि छ घरको तरुल अझै खन्नु बाँकी छ। यो त अलिकति मात्र हाम्रोमा त। यो चाहिँ मलाई साह्रै मनपर्छ यो तरुल चाहिँ, उसिनेर खानुपर्छ यो खाजा मजाले। सुटुनी यो मोबाइलमा यत्रो देखिरहेको छ तर रियलीमा कत्रो कत्रो। आमा। म चाहिँ कोपी रोप्नुको लागि मल बोक्दैछु। मल चाहिँ एकदम राम्रो छ, सो देख्न सक्नुहुन्छ। म चाहिँ आज कोपी रोप्नु आँटेको। अस्ति मैले रोपेको हेर्नु कोपी यत्रो यत्रो भएको छ अहिले। मसिनो रोपेको थिएँ तर कति छिटो मल पुगेर त्यत्रो भइसक्यो। यो कोपी तर काम दिन्छ कि दिन्न। अब यहाँ वारपार रोप्नु आँटेको मैले कोपी, मल पनि ओसारिसकेको छु। अब खाडल बनाइसकेँ, अब यहाँनिर रोप्नु पऱ्यो, कस्तो हुन्छ। माघे सङ्क्रान्ति पनि लागिसक्यो, सो त्यही भएर आज चाहिँ म मेरो बुवालाई तरुल खने। सुटुनी यो मोबाइलमा यत्रो देखिरहेको छ तर रियलीमा कत्रो कत्रो। आमा। यो फुलहरू यहाँनिर मिलाएर राखौँ भनेको, यहाँनिर सबै अलिअलि आन्टी यहाँनिर सबै यहाँको माटोहरू फालेर यो फुल रोप्नुपर्ने। आजको मेरो काम चाहिँ यही हो। तर आज चाहिँ तरुल धमाधम खोज्दै हुनुहुन्छ, तरुल खासै पाउनु भएन।
जस्तो मात्रै भयो।
ला एउटा निस्केन अङ्कल। अङ्कल चाहिँ भतारिराख्नु भएको छ तरुल नभेट्नु भएर।
त्यो आलु जस्तो फलेको मात्रै।
यसको लेभल चाहिँ बराबर बनाऊँ भनेर यहाँको सबै माटो फालेको। यहाँ माटो कहाँदेखि थुप्रै थियो यति साह्रो। यहाँ टक्कसँगले यहाँ सरसफाइ गरिसकेर यो फुलहरू सारौँ भनेको, अनि म राम्रो देखिन्छ लेभल बराबर बराबर भएर। तरुल ननिस्केर हैरान यहाँ चाहिँ गाह्रो लाउनुको।
पर त्यो जौरी गाईलाई ए जौरी मैला काला हौ, अस्ति मल हालेको दुःख मात्रै पायो म यो र तरुल निस्किन भन्ने थियो।
हाम्रोमा त तरुलै निस्केन रहेछ घर, यो इस्कुसको जरा त एउटा पनि।
आमै भन्नु।
अब काइला अङ्कल अब नखन्ने होला अब त।
तल एकजना।
खै।
यसरी म चाहिँ यहाँनिर फुल राख्नु माटो ओसार्दा ओसार्दा हत्तु भइसक्यो। म चाहिँ आज फाइनल चाहिँ मेरो लुक्स यस्तो छ, मेरो फुलबारीको लुक्स।
टाढो कस्तो के को डढ्यो बनायो।
के डरायो?
धेरै सधैँ त निस्किन्थ्यो होइन।
नानी मम्मी के गर्दै हुनुहुन्छ?
मम्मी घरमै माया अर्को माया आन्टी आउनु माया छामा आउनु भएको छ।
अँ।
त्यसैले त्यसैले नि
साथी साथी। अँ।
केटीहरूले पनि भर्खर खाँदै आएको कि।
मलाई ननै गर्ने नानी।
अनि माया छामाले।
एक्लै खाएको?
ए यहाँनिर हेर।
अङ्कलहरूले तरुल खनेर आउँदै रहेछ, वन तरुल खनेर। बस्नु न अङ्कल, चिया खाँदैन।
अङ्कल चाहिँ तरुल राख्दैछ। यो माटो अहिलेदेखि ओसारेको होइन, मेरो हातै गरिसक्यो। कति धेरै थिएछ माटो पनि, बाफ्रे।
लिएको गोठहरू तपाईँलाई।
खै हेर्नु। आमा, कस्तो राम्रो जरा इस्कुसको यो। बेच्नु लानुभएको दाइ?
हजुर, यो बुकान्छाको।
सुन्नु ल।
यसमा चाहिँ छैन जरा।
खै कान्छालाई पनि। तपाईँहरूको कसलाई इस्कुसको जरा मनपर्छ? इस्कुसको जरा मनपर्छ भने जानुभयो इस्कुसको जरा बेच्नुलाई। यो गार्डनको फाइनल लुक्स यस्तो आयो। अझै यहाँ रोप्नु भनेछ फुलहरू। साथीले फुलबारी फुल रोप्ने भनेर यहाँनिर गमला किन्नु आएको यहाँनिर। यस्तो अलिक पातलो खालको देखाउनु न, पातलो पर्छ होइन? होइन, योभन्दा पातलो, यो त अलिक चाम्रो थियो। ठुलो त राम्रो हुन्छ त अनि माटो लाउनुलाई त अनि।
यसलाई पनि त अनि लिप्ने
हामी चाहिँ यहाँनिर
यति बाला के हुन्छ नि बिरानो।
गमला किन्नु आएको। खै।
क्या हो, यहाँको आमालाई कोइला ताप्नु लाउनले पो गरेको त मैले त।
साथी चाहिँ यहाँनिर कन्फ्युज भइरहेछ, कुन लैजाउँ कुन लैजाउँ भएर, गमला छान्नु नजानेर कन्फ्युज भइरहेछ। म त यहाँ सम्झाउँदा
अहिले मुलेलाई यहाँनिर सबै।
सबै यता हेर त, सेमिका बहिनी यता हेर न, लजाएर।